सेवामा केही पनि कमी गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ है। हामीले अब यति कम स्यालेरीमा पनि हामीले मनैदेखि बिरामीहरूलाई राम्रोसँग सेवा पुगाएको जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूले प्रशासनहरूले बुझेर अब हाम्रो के अरे यो न्यूनतम स्यालेरी हामीलाई दिए भने चाहिँ राम्रो होला जस्तो लाग्छ। अब हेरौँ अगाडि के के हुन्छ। भनेपछि सरकारले चाहिँ हाम्रो हस्पिटलहरूलाई चाहिँ हजुरले तोकेको अनुसार स्यालेरी दिनै पर्छ भनेर जोड गरेको भए चाहिँ हामीले स्यालेरी पाइन्थ्यो होला जस्तो लाग्छ है। सरकारले पनि अब प्रेसर दिनु भएन कि के गर्नु भएको छैन भन्ने कुरा चाहिँ थाहा भएन हामीलाई, बट सरकारले एकचोटि एउटा निबन्ध लेखेर पनि दिएको भए चाहिँ हामीले स्यालेरी पाउँथ्यो होला जस्तो लाग्छ मलाई। अहिलेको हालको के अरे हेर्दाखेरि चाहिँ कन्डिसन हेर्दाखेरि चाहिँ त्यो स्यालेरीले चाहिँ यहाँ चाहिँ राम्रो जीवन व्यापन गर्न चाहिँ सक्दैनन्। अब स्टाफ नर्स पढेर सन्तुष्टि भन्ने त कुरा त छैन, बिरामीको सेवा गर्न नै हामीलाई खुसी लाग्छ। बट त्यसमा चाहिँ अब स्यालेरीले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो मन चाहिँ हल्का दुखे जस्तो पनि लाग्छ। यत्रो वर्ष यहाँ काम गरेँ होइन, यत्रो वर्ष लगाएर पढेँ, हामीले यत्रो मेहनत गर्दाखेरि पनि हामीले अन्डर पेड भएर काम गर्नु परेको छ। सबैलाई हामी मनैदेखि हेर्छौँ, सब केयर पनि हामी सबै गर्छौँ, पुगाएको जस्तो लाग्छ। बट अन्डर पेड हुँदाखेरि चाहिँ हल्का मन काहीँ न काहीँ दुखेको जस्तो लाग्छ।